नमस्ते, म गायिका कोमल ओली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्स्क्राइब गर्न कदापि नभुल्नुहोस्।
हिन्दू महिलाहरूको विशेष चाड हरितालिका तीज नजिकिएसँगै बजारमा थुप्रै तीजका नयाँ नयाँ गीतहरू आइसकेका छन्। अझै नयाँ तीजका गीत र म्युजिक भिडियोहरू आउने क्रम जारी नै छ। तीज नजिकिएसँगै तीज गीतका गायक गायिकाहरू व्यस्त बन्न थालेका छन्। हरेकको एक दिन दिन आउँछ भने जस्तै तीजले हरेक कलाकारलाई व्यस्त र मालामाल बनाउँछ। उनीहरू तीज आउनुभन्दा झन्डै 3 महिना अघिदेखि नै व्यस्त हुन्छन्। उनीहरूको चौतर्फी डिमान्ड हुन्छ। रोचक पक्ष त के छ भने तीज आउन एक महिना बाँकी छँदै तीज गीत सङ्गीतमा चलेका गायक गायिकाहरू र मोडेलहरू कोही पनि स्वदेशमा छैनन्। उनीहरू सात समुद्र पारी पुगेका छन् तीज मनाउन। नेपालभन्दा धेरै अघिदेखि विदेशमा कलाकारहरूले तीज मनाउन सुरु गरिसकेका छन्। यो तीजको नयाँ विशेषता हो। तीज मनाउन कुन कुन कलाकारहरू कहाँ पुगे त? आजको हाम्रो रिपोर्टको मूल विषय यही नै हो। कोमल ओली। गायिका कोमल ओली अहिले अस्ट्रेलियामा छिन्। अस्ट्रेलिया पुगेपछि उनले आफ्नो फेसबुकमा स्ट्याटस लेखेकी थिइन्, हामी अस्ट्रेलिया पुग्यौँ, मायालु इन्टरटेनमेन्टले मायालु तरिकाले हामीलाई स्वागत गर्यो। अलावा पार्कमा हुने मल्टी डाइनामिक तीज मेलामा भेटौँ, सबैलाई निम्तो छ है। कोमल ओलीको पहिलो जान पाम शिव बोलको गीत सदाबहार मानिन्छ। यो वर्ष भने उनको छैन पैसा, माननीय ज्यू र आऊ दिदी बहिनी हो बोलको गीत बजारमा ल्याइसकेकी छिन्। सांसद भएपछि शालीन भएकी कोमलको यस पटकको तीज गीतहरू पनि शालीन नै देखिन्छन्। कोमल ओली तीज गीतका लागि सुपरस्टार मानिन्छन्। अस्ट्रेलियाबाट फर्केपछि कहाँ जाने भन्ने विषयमा भने ओलीले केही खुलाएकी छैनन्। विष्णु माझी। लोकदोहोरी क्षेत्रकी चर्चित गायिका विष्णु माझीलाई पनि यति बेला भ्याइ नभ्याइ छ। उनी पनि यति बेला तीजको कार्यक्रमका लागि विदेश पुगेकी छिन्। उनलाई नेपाली लोकगायन क्षेत्रको रानी भनेर पनि चिनिन्छ। 6000 भन्दा बढी गीतहरू रेकर्ड गरिसकेकी विष्णु माझीले डाइभर दाई मन पर्यो मलाई बोलको गीतबाट गायन क्षेत्रमा प्रवेश गरेकी थिइन्, जुन गीत उनको निकै चर्चित भएको थियो। विगतमा माझीले भिनाजु पल्केर मै छोरी सलल बोलको तीजका गीतहरू बजारमा ल्याइसकेकी छिन्। अहिले माझीले झुम्रे जुलफी, हाई मेरो फरिया, आमा, हार भन्यो मायाले लगायतको गीतहरू बजारमा उपलब्ध छन्। खुमन अधिकारी। खुमन अधिकारी पनि तीजको कार्यक्रमका लागि यति बेला सिडनीमा छन्। उनले आफ्नो फेसबुक वालमा लेखेका छन्, भोलि सिडनीको अलावा पार्कमा भव्य कार्यक्रम हुँदैछ, हामी सिडनी आइसकेका छौँ, नछुट्नुहोस् है नछुट्नुहोस्, नाच्ने हो मजाले। अधिकारीले यो स्ट्याटस 10 अगस्तमा लेखेका हुन्। अधिकारीको चोरिया छैछै, सुन न दाजुभाइ, जापानिज सारी बोलका तीज गीतहरू अहिले बजारमा छन्। अधिकारीले अस्ट्रेलियाबाट फर्केपछि कहाँ जाने भन्ने कुरा सार्वजनिक गरिसकेका छैनन्। पशुपति शर्मा। गायक पशुपति शर्मा पनि खुमन अधिकारी, कोमल ओली सहभागी हुने कार्यक्रमका लागि त्यहाँ पुगेका छन्। शर्माले पनि आफ्नो फेसबुक वालमा लेखेका छन्, करिब 10 दिनका लागि अस्ट्रेलिया हिँडियो, तीज पनि सुरु हुन लाग्यो, अब कार्यक्रम पनि सुरु भयो। उनले यो स्ट्याटस 9 अगस्तमा लेखेका हुन्। यही हो माया, गोली मार्दे पुतली, लौरी हरायो, नासिदेऊ मैया लगायतका तीजका गीतहरू बजारमा उपलब्ध छन्। कोमल ओलीसँगै उनले गाएको माननीय ज्यू बोलको गीत पनि यही वर्ष बजारमा आएको छ। देवी घरती। गायिका देवी घरती पनि तीज कार्यक्रमका लागि अस्ट्रेलिया पुगेकी छिन्। उनले आफ्नो फेसबुक वालमा लेखेकी छिन्, 2075 को तीज कार्यक्रम सुरु भइसकेको छ।
यो टोली अस्ट्रेलियाका लागि अहिले सिङ्गापुर एयरपोर्टमा छ। घरतीले यो स्टाटस 9 अगस्तमा लेखेकी हुन्। नैरताल, मायाले दिएर होला नि बरिलै, माइतीको चिनो लगायतका उनका हालै सार्वजनिक भएका तीज गीतहरू हुन्। सुनिता दुलाल। सुनिता दुलालको तीज गीतहरू निकै लोकप्रिय छन्। गायिका दुलालले यो वर्षको तीज अमेरिकामा मनाउने भएकी छिन्। अमेरिकाको बोस्टनमा आगामी सेप्टेम्बर 1 तारिकमा हुने तीज विशेष कार्यक्रममा उनी सहभागी हुनेछिन्। कार्यक्रमको बारेमा जानकारी दिँदै दुलालले फेसबुकमा लेखेकी छिन्, यसपालिको तीज मनाउन सेप्टेम्बर 1 तारिक अमेरिकाको बोस्टन आउँदैछु। सम्पूर्ण बोस्टनमा रहनुहुने महानुभावहरूलाई कार्यक्रममा हार्दिक निमन्त्रणा दिन चाहन्छु। त्यसअघि दुलाल 2 हप्ताका लागि अस्ट्रेलिया हुनेछिन्। अगस्त 11 देखि 27 तारिकसम्म अस्ट्रेलियाका विभिन्न सहरमा हुने तीज विशेष कार्यक्रमका लागि नायिका गौरी मल्लसँगै दुलाल पनि अस्ट्रेलियामा छिन्। सन्तु थापा। गायक सन्तु थापालाई पनि यति बेला तीजको कार्यक्रमले छोएको छ। गायक थापाले पनि आफ्नो फेसबुक मार्फत आफू विदेशमा रहेको जानकारी दिँदै एउटा फोटो सार्वजनिक गरेका छन्। थापा सिडनीमा हुने कार्यक्रमका लागि त्यसतर्फ प्रस्थान गरेका हुन्। सन्तु थापाका चन्दन नै चन्दन, सितारा टल्केर बोलका गीतहरू अहिले बजारमा छन्। राधिका हमाल। गायिका राधिका हमाल अस्ट्रेलियाको बसाइ सकेर सेप्टेम्बरमा जापानका 2 सहरमा हुने तीज विशेष कार्यक्रमका लागि त्यसतर्फ जाने तयारीमा छन्। कार्यक्रमका बारेमा जानकारी दिँदै उनले लेखेकी छिन्, मलाई माया गर्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीसङ्गी, प्रिय दर्शक महानुभावहरू सबैलाई मेरो नमस्कार। सधैँ भन्ने गर्छु, हजुरहरूकै आशीर्वाद र मायाले अगाडि छु, भइरहन पाऊँ। अस्ट्रेलियापछि टोकियो र ओसाका जापान आउँदैछु। सबैलाई आजैदेखि हार्दिक निमन्त्रणा छ है हजुर। हमालसँगै गायक सूर्य खड्का, प्रजापति पराजुली र युवराज आचार्य समेत जापान जानेछन्। तेजस रेग्मी। तेजस पनि यति बेला अरू गायक गायिका झैँ सिडनी पुगिसकेका छन्। उनले भने आफ्नो फेसबुक पेजमा केही गतिविधिहरू पनि सार्वजनिक गरेका छैनन्। हाल उनको माकुरी, घर झगडा बोलको तीज गीतहरू बजारमा उपलब्ध छन्। मन्जु पौडेल। गायिका मन्जु पौडेल पनि कार्यक्रमको सिलसिलामा अस्ट्रेलियाको मेलबर्न पुगेकी छिन्। उनलाई पनि यति बेला तीजका कार्यक्रमले गर्दा भ्याइ नभ्याइ छ। उनको जाली रुमाल लगायतका थुप्रै गीतहरू बजारमा आएका छन् भने विगतमा पनि उनले आइपुग्यो तीज, मुखैले ठिक्क बनायो बोलका तीज गीतहरू बजारमा ल्याइसकेकी छिन्। विश्वका धेरै मुलुकमा नेपालीहरूको बसोबास रहेको छ। त्यसैले नेपालीहरूले आफ्नै मुलुकको कलाकारहरू बोलाएर मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने क्रम बढिरहेको छ। यही सिलसिलामा नेपाली गायक गायिकाहरूले केही कमाई गर्ने अवसर पनि पाएका छन्। अहिले तीज नजिकिँदैछ। तीजका गीत गाउने गायक गायिकाहरू तीजको निम्तो मान्न कति विदेश पुगिसकेका छन् भने कतिपय जाने तयारीमा छन्। कोमल ओली, खुमन अधिकारी, शम्भु रिसाल, भीष्म गौतम, राजु केसी लगायतका थुप्रै कलाकारहरू अहिले विदेश पुगिसकेका छन्।